हेलो एन्ड नमस्ते दर्शकवृन्द, ओएसनेपालमा स्वागत छ। सदा आज म सेन्जल आइसकेको छु र आज तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला मसँग को हुनुहुन्छ भनेर। हजुर, आज मसँग जुनियर हमाल हुनुहुन्छ, अर्थात् शशाङ्क बस्यालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एक वर्षपछि नेपाल आउनु भएको छ होइन, कस्तो फिल भइरहेछ तपाईँलाई आफ्नो भूमिमा टेक्न पाउँदाखेरि चाहिँ?
हस्, thank you. राम्रो लाग्यो, रमाइलो लागिरहेछ।
ओके, केही प्रोजेक्टको लागि आउनु भएको हो कि छुट्टीले गर्दा आउनुभएको हो?
छुट्टी पनि अनि प्रायः म्युजिक भिडियो गर्छु होला अब दुई तिनवटा।
हजुर, तपाईँको फ्यामिली सबैजना अस्ट्रेलियामै हुनुहुन्छ भन्नुभयो होइन, थोरै फ्यामिलीको बारेमा पनि भनिदिनु अनि तपाईँको बारेमा पनि थोरै।
हजुर। हस्, त्यही हो, मम्मी दाइ म फर्स्टमा गयौँ, त्यसको फ्यु विक्स पछि बाबा एसिया हो।
हजुर हजुर, मम्मी दाई हजुर जानुभयो होइन, तपाईँ चाहिँ सानैमा जानुभयो अस्ट्रेलिया, उतै तपाईँको पढाइ सबै उतै अस्ट्रेलियातिरै भयो सबै।
हजुर। हजुर। हो, हजुर।
के पढ्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ फिल्म मेकिङ नै गरेको छु।
फिल्म मेकिङ पढ्दै हुनुहुन्छ। हजुर, सकिसक्यो कि?
हजुर। सिद्धियो, कोर्स चाहिँ सिद्धियो, अब फर्दर बाँकी छ
हजुर, फिल्म मेकिङ सकिसक्यो, अब फिल्म बनाउनेतिर सोच्दै हुनुहुन्छ।
बिस्तारै।
ओके, थोरैमा तपाईँको शकुन्तला मुभी, तपाईँको नेपाली फर्स्ट डेब्यू मुभी है, कसरी चाहिँ त्यो मुभीमा जोडिनु भयो तपाईँ, राजेश दाईसँग काम गर्न पाउनुभयो होइन, तपाईँलाई कस्तो फिल भयो त्यतिखेर?
हजुर। हजुर।
र अर्को क्वेसन पनि यसमै, सुरुमा तपाईँको बाबा मम्मीले राजेश दाईसँग, अब राजेश हमालसँग काम गर्न पाउनुभयो नि त तपाईँले, बाबा मम्मीले यो खबर सुन्दाखेरि चाहिँ कस्तो कस्तो रेस्पोन्स दिनुभयो तपाईँलाई?
सपोर्ट गरिसकेको थियो होइन र काम।
हजुर, एकदम खुसी भएर केही भन्नुभयो होला नि त, ओहो यस्तो राजेश दाई, राजेश हमाल मेगा स्टारसँग काम गर्न पाइरहेछौ, राम्रोसँग गर भनेर सम्झाउनु भयो होला।
हजुर।
कस्तो त्यतिखेर कस्तो भयो, त्यतिखेरको थोरै फ्ल्यासब्याक, कस्तो रमाइलो कस्तो पल थियो त्यो?
त्यही रमाइलो भएको थियो, सपोर्ट गर्नुभएको थियो।
हजुर,
हजुर।
कसरी चाहिँ तपाईँलाई त्यो प्रोजेक्टमा अफर आयो तपाईँलाई?
हाम्रो डिरेक्टर दिनेश श्रेष्ठले नै आफै अफर गर्नुभएको थियो।
हजुर,
फेसबुकमा रहेछु हामी अनि।
फेसबुकमा कनेक्ट हुनुहुन्थ्यो, त्यही थ्रुमा तपाईँलाई त्यतिखेर बाल कलाकारको रूपमा हामीले देख्यौँ होइन, त्यतिखेर तपाईँलाई अब एक्टिङ भनेको के हो भनेर थाहा थिएन होला राम्रोसँग।
हजुर। हजुर।
सुरुमा अब कस्तो गाह्रो भयो सेटमा, सुरुमा अब फर्स्ट टेक लिँदाखेरि कस्तो फिल भइरहेको थियो तपाईँलाई त्यतिखेर?
ठिकै, जस मैले अलिअलि गरिरहेको हुन्थेँ पहिला पहिला डब स्म्यास भिडियोहरू पनि, जस रमाइलो पनि अलिअलि नर्भस थिएँ फर्स्ट टाइममा त।
हजुर हजुर, कसरी सम्झाउनु भयो? राजेश दाई हुनुहुन्थ्यो त्यतिखेर शकुन्तला होइन मुभी, राजेश दाईले चाहिँ तपाईँलाई के भन्नुभयो, कसरी सम्झाउनु भयो, थोरै सम्झिउँ न त्यो पल।
हजुर। राम्रै गर भन्नुभएको थियो। त्यही प्रायः त भेट भएन मेरो सुटमा होइन, त्यो फर्स्ट डे मात्रै एक दिन मात्रै उहाँको क्लाइमेक्स फाइट हुँदाखेरि, फाइट सिन हुँदाखेरि भेट भयो।
हजुर हजुर
त्यही भएर जस सबैले सपोर्ट गर्नुभएको थियो, रमाइलो भएको थियो।
हजुर, त्यतिखेर त तपाईँ अब सानै हुनुहुन्थ्यो, तर तपाईँलाई जुनियर हमाल भनेर पनि चिनिन्छ होइन, तपाईँलाई कस्तो फिल हुन्छ राजेश दाईसँग नाम जोडिँदाखेरि?
हजुर। हजुर।
तपाईँलाई शशाङ्क बस्याल भन्दा पनि जुनियर हमाल भनेर बढी रुचाइन्छ, चिनिन्छ होइन, कस्तो लाग्छ तपाईँलाई राजेश दाईसँग नाम जोड्दाखेरि तपाईँलाई?
हजुर। एकदम रमाइलो लाग्छ होइन।
हजुर
फर्स्टमा त त्यो टाइटलै शकुन्तला गरेपछि उहाँको बाल कलाकारहरू गरेपछि पाएको हो, उहाँले पनि कहिले भन्नुहुन्छ।
हजुर, भनेपछि तपाईँले शकुन्तला गरेपछि चाहिँ जुनियर हमालको टाइटल पाउनु भएको थियो कि अगाडि नै
अगाडि नै अलिअलि भन्नुहुन्थ्यो अस्ट्रेलियातिर।
अलिअलि राजेश दाई राजेश जस्तो देखिनुहुन्छ भनेर भन्नुहुन्थ्यो?
हजुर। हजुर।
तपाईँको के पहिला कपाल अलि लामो थियो जस्तो, कपाल लामो भएको भएर पनि राजेश दाई जस्तोसँग मिल्न गयो भन्ने भयो होला होइन।
हजुर। हजुर।
त्यतिखेर राजेश हमालसँग नाम जोडिँदाखेरि तपाईँ त सानै हुनुहुन्थ्यो नि त त्यतिखेर त, के होला कस्तो होला जस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर नाम जोडिँदाखेरि चाहिँ राजेश दाईसँग?
हजुर। उहाँ केही ठाउँमा त पुग्न सकिँदैन थियो, तर जस खुसी लाग्थ्यो एउटा जुनियर त्यो नाम निकनेम पाउँदाखेरि त।
हजुर, ओके, त्यसपछि तपाईँले चिमुसिची गर्नुभयो होइन मुभी, त्यसमा चाहिँ सुनिल छेत्री दाई अनि अलिसा शर्मा हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ तपाईँ ठुलै हुनुहुन्थ्यो, जे होस् बाल कलाकारको रोल थिएन त्यो मुभीमा।
हजुर। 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 हजुर।
त्यो मुभीमा चाहिँ तपाईँको कस्तो खालको रोल थियो, कस्तो के थियो?
त्यो जस्ट 1 इयर ब्याकको फिल्म हो, लास्ट टाइम आउँदाखेरि गरेको थिएँ।
हजुर
एउटा सिम्पल गाउँको क्यारेक्टर बोय गरेको थिएँ।
हजुर
हाम्रो शकुन्तलाकै डिरेक्टरले बनाउनु भएको थियो, दिनेश श्रेष्ठ दाले, अनि त्यसमै अफर गर्नुभएको थियो अनि गरेँ।
हजुर, तपाईँले शकुन्तला गरेपछि चाहिँ तपाईँको राम्रो लागेर दाईले फेरि तपाईँलाई बोलाउनु भयो।
हजुर।
कति वर्षपछि चाहिँ त्यो प्रोजेक्टमा इन्भल्भ हुनुभयो तपाईँ
शकुन्तला पछि त 2 वर्ष होला सायद, 2-3 वर्ष।
गरेपछि चिमुसिचीमा चाहिँ? 2 वर्षपछि।
हजुर।
भनेपछि तपाईँले शकुन्तला गरेर फेरि अस्ट्रेलिया फर्किनु भयो अनि त्यसपछि तपाईँलाई अफर आएपछि फेरि आउनुभयो होइन।
हजुर। हजुर।
ओके, त्यतिखेर चाहिँ कस्तो, अब त्यतिखेर तपाईँ ठुलो भइसक्नु भएको थियो होइन, जस बाल त्यतिखेर अर्को शकुन्तलामा त बाल कलाकारको गर्नुभएको थियो होइन।
हजुर,
अब म्याचुरिटी आएपछि चाहिँ कस्तो फिल हुँदो रहेछ सेटमा जाँदाखेरि, ल अब चाहिँ म चाहिँ एक्टर हो भनेर ठ्याक्क जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
रमाइलो हो। जस होइन,
रमाइलो भन्नाले कस्तो भइरहेको थियो त्यतिखेर?
खुसी पनि नर्भस पनि होइन, किनभने डिफ्रेन्ट क्यारेक्टर पनि थियो अनि प्रोफेसनलहरूसँग पनि काम गर्न पर्दाखेरि अलि फर्स्टमा त नर्भसै थिएँ, तर त्यो it was great.
हजुर हजुर, थोरै म शकुन्तलाकै जोड्न चाहेँ होइन। राजेश दाईले तपाईँलाई सुरुचोटि भेट्दाखेरि चाहिँ जुनियर हमाल भनेर तपाईँलाई चिनिन्छ नि त, राजेश दाईले पनि तपाईँले राजेश दाईलाई चिनाउँदाखेरि या अरूले तपाईँलाई राजेश दाईलाई चिनाउँदाखेरि ऊ चाहिँ जुनियर हमाल भनेर चिनिन्छ है भनेर थाहा पाउनुभयो कि भएन राजेश दाईले त्यतिखेर?
हजुर, थाहा थियो त्यसलाई पनि, उहाँले पनि भन्छन्छ जुनियर भनेर कहिले कहिले।
थाहा थियो। ए, उहाँले नै तपाईँलाई जुनियर हमाल भनेर बोलाउनुहुन्छ?
हजुर हजुर, कहिले कहिले
राजेश दाईले नै जुनियर हमाल भनेर बोलाउँदाखेरि तपाईँलाई कस्तो हुन्छ?
खुसी लाग्छ एकदमै।
खुसी लाग्छ।
हजुर
ओके, तपाईँ अब अहिले नेपाल आएको एक हप्ता जति भयो होइन, के कामले आउनुभयो कि छुट्टी विशेष के?
हजुर, म बिदा पनि अनि सँगसँगै फ्यु म्युजिक भिडियोजहरूको कुरा भएको थियो।
हजुर
त्यही हो, फिल्मको एउटा अफर आएको छ, तर मैले फाइनल गरेको छुइनँ यसपालि, स्क्रिप्ट लिने बाँकी छ।
हजुर, ओके, भनेपछि मुभीकै सिलसिलामा आउनुभयो हो तपाईँ।
हजुर हजुर
ओके, भनेपछि अब के, अब मुभी गर्ने कि अब तपाईँले त फिल्म मेकिङ पढ्नु भएको छ नि त, मेकिङतिर लाग्ने सोच छ कि अब पहिला होइन मुभी गरौँ अनि त्यसपछि?
हजुर, अलि फ्युचरमा, पहिला खेल्ने अनि फ्युचरतिर प्लान छ।
ओके, शकुन्तला गर्नुभन्दा अगाडि कुनै केही प्रोजेक्टमा इन्भल्भ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो तपाईँ?
हजुर, म्युजिक भिडियोजहरू गरेको थिएँ, सर्ट मुभिज, त्यही हो।
हजुर, सर्ट मुभिजहरू गर्नुभएको थियो।
हजुर
यो म त थोरै पछाडि जोड्न चाहेँ होइन, कसरी चाहिँ तपाईँ अब म एक्टिङतिर लाग्छु, म यस्तो गर्छु भनेर कसरी सोच्नुभयो त्यतिखेर सानो उमेरमा?
म त नेपाली फिल्म हेरिरहेको थिएँ होइन, हजुरको फ्यानै थिएँ हो।
हजुर
देदा राई हमाल चाहिँ आइडलै हो, बच्चैदेखि हेर्थेँ मैले फिल्म, त्यही इन्ट्रेस्ट थियो इयर 6तिर गएपछि।
हजुर हजुर, मुभी फिल्डतिर इन्ट्रेस्ट थियो।
हजुर
तपाईँ त अस्ट्रेलिया बस्नु भएको छ होइन, उहाँको अब उहाँ हलिउड प्रोजेक्टतिर चाहिँ इन्भल्भ नभइकन तपाईँ नेपाली प्रोजेक्टमै इन्भल्भ हुनुहुन्छ नि त, कहिले तपाईँलाई हलिउड प्रोजेक्टतिर गरौँ जस्तो खालको सोचाइ आएन?
हजुर हजुर, अब अफर आयो भने अभियसली गर्छु होला होइन, it's a big opportunity.
हजुर,
तर नेपाली पनि गरौँ न त, आफ्नै कल्चर हो, आफ्नै नेपाली इन्डस्ट्रीले पनि अगाडि बढाउँ भन्ने एउटा पनि हो।
ओके, तपाईँले फिल्म मेकिङ पढ्नु भएको होइन, कस्तो के के हुँदो रहेछ, कति वर्षको कोर्स हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ?
हजुर हजुर, त्यो चाहिँ अब सबै इन्क्लुडेड हो होइन। हामी टिमवर्कमा अब जस्तै एउटा सर्ट भिडियो बनाएर आफै एडिट गर्ने, आफै डिरेक्सन टाइप सबै।
हजुर हजुर, कति वर्षको कोर्स हुँदो रहेछ त्यो चाहिँ?
कोर्स चाहिँ 6 मन्थ्स, 6 मन्थ्सको मैले गरेको थिएँ, 3 वर्षको पनि हुन्छ।
हजुर,
अब कोर्स चाहिँ सिधै।
भनेपछि थप्दै जान कोर्स, तपाईँको कोर्स सकियो, अब 3 महिनाको छुट्टीमा नेपाल आउनुभएको, अब 3 महिनाको छुट्टीमा अब के के अफर आउँछ, के के गर्न भ्याउनुहुन्छ त्यो गरेर जानुहुन्छ।
हजुर, मेरो। हजुर हजुर
मुभीको अफर पनि आइसकेको छ तर तपाईँले फाइनलाइज गर्नुभएको छैन भन्नाले तपाईँले फाइनलाइज किन गर्नु भने स्क्रिप्ट मन परेन कि कस्तो के स्क्रिप्ट पाउनु भएको छैन?
हजुर, होइन होइन होइन, स्क्रिप्टै पाएको छैन मैले, फर्दर कुरा गरौँ भन्नुभएको थियो डिरेक्टर।
ए, कुराकानी मात्र भयो।
हजुर
ओके, भनेपछि अब थोरै म तपाईँलाई राजेश दाईको अब शकुन्तला नै गर्नुभएको छ, राजेश दाईकै कुरा जोड्न चाहेँ होइन, सेटमा राजेश दाईको सबैभन्दा तपाईँलाई मनपर्ने बानी होइन, राजेश दाई तपाईँको इन्सपिरेसन भन्नुहुन्छ नि त तपाईँले होइन, कसरी चाहिँ राजेश दाई तपाईँको इन्सपिरेसन हुन पुग्नुभयो?
हजुर हजुर, उहाँको एक्टिङ, पर्सनालिटिज, एउटा सबैलाई माया गर्ने, रेस्पेक्ट होइन, सबै गरेर।
हजुर हजुर, तपाईँ सानैदेखि राजेश दाईको फ्यान हो कि कस्तो के?
हजुर हजुर,
कति वर्षदेखि हुँदाखेरि उहाँको मुभी हेर्नुभयो तपाईँले? उहाँको फर्स्ट मुभी चाहिँ कुन हेर्नुभयो?
म त बच्चैदेखि, याद चाहिँ छैन, तर युगदेखि युगसम्म चाहिँ अलिक पछि हेरे हो, तर त्योभन्दा अगाडि चाहिँ बिचतिर आएको फिल्म हेरेको छु मैले।
हजुर हजुर, फर्स्टमा चाहिँ युगदेखि युगसम्म हेर्नुभयो, त्यतिखेरदेखि चाहिँ फ्यान हुनुभयो मुभी हेरेपछि चाहिँ।
हजुर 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 हजुर, अलिक पछि हेरेको थिएँ।
त्यतिखेरको तपाईँले त्यतिखेर त्यो मुभी हेर्दाखेरिको कि कस्तो कस्तो लागिरहेको थियो तपाईँलाई फिल? अब जस त्यो हेरिसकेपछि तपाईँ फ्यान हुनुभयो नि त, त्यो मुभीमा तपाईँलाई क्लिक भएको उहाँको एउटा डाइलग कुनै?
हजुर, त्यो मात्रै होइन, सबै मन पऱ्यो, फिल्महरू राम्रै छ।
सबै मन पऱ्यो, तर एउटा कुनै हुन्छ नि त पर्सनली मनपर्ने कुरा, त्यो मुभीमा चाहिँ तपाईँले कुन डाइलग याद गर्नुहुन्छ त्यो मुभीको अहिले?
खासै त छैन, मलाई उहाँको एकदमै याद भयो भने शकुन्तलाको हो, बागमतीको।
हजुर हजुर, तर थोरै त्यो युगदेखि युगको पनि थोरै सम्झिनु न, तपाईँ त्यो मुभी हेरेदेखि फ्यान हुनुभयो उहाँको होइन, त्यतिखेरको चाहिँ तपाईँलाई मन परेको
अनि हजुर, त्यो चाहिँ छैन, उसो साथीहरूको लागि हात सलाम, त्यो चाहिँ फेमस डायलग याद छ।
अलिक फिल्ममा भनिदिनु न अगाडि क्यामेरामा हेरेर।
दुश्मनहरूको लागि यो हात सलाम।
क्यामेरा, हजुर, यस्तो हात पनि।
साथीहरू ए सरी, दुश्मनहरूको लागि यो हात फलाम, साथीहरूको लागि यो हात सलाम।
ओके, धेरै राम्रो। अनि त्यसपछि कुन हेर्नुभयो अनि यो मुभी पछि?
मैले हेरेको छु साथी हजुरको बागमती, शकुन्तला देउता, अनि
शकुन्तलाको तपाईँलाई मन परेको राजेश दाईको डायलग कुनै एउटा
सोच्नै पर्छ
सोच्नुहोस्।
एकछिन।
ओके, बागमतीको चाहिँ तपाईँलाई मजाले याद छ होला सायद, बागमतीको एउटा भनिदिनु न।
अलि नेपाल पहिलेको नेपाल रहेन, तर राजेश अझै त्यही राजेश
ओके, धेरै राम्रो गर्नुहुन्छ हजुरले क्यारिकेचर राजेश दाईको, त्यही भएर पनि जुनियर हमालको टाइटल पाउनुभयो होइन, हजुर डिजर्भ गर्नुहुन्छ होइन। त्यो बागमती मुभी राजेश दाईले गर्नुभयो जुन चाहिँ सन्देश मुलुक छ होइन, त्यो मुभी चाहिँ तपाईँले हेर्नुभयो होला सायद पक्कै पनि।
हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई त्यो मुभी हेर्दाखेरि? कसरी चाहिँ तपाईँले त्यो मुभी हेरेर कसरी चाहिँ तपाईँले अब हाम्रो जति पनि जनता, नेपाली जनता भ्युवर्स हुनुहुन्छ नि, कसरी चाहिँ उहाँलाई म्यासेज दिन चाहनुहुन्छ त्यो मुभी थ्रुबाट?
त्यो राम्रै फिल्म छ होइन, साउथ इन्डियन टेक्निसियनहरूले पनि बनाउनु भएको थियो, यहीँको प्रड्युसरहरूले पनि, तर अलि लास्ट लास्टतिर इन्कम्प्लिट जस्तो स्क्रिप्ट स्टोरी स्क्रिप्ट आएर, तर फुल चाहिँ राम्रै छ स्टोरी।
हजुर हजुर, हामीले त्यो मुभीबाट चाहिँ के म्यासेज लर्न गर्न सक्छौँ जस्तो लाग्यो तपाईँलाई?
जस त्यो फिल्मबाट चाहिँ मैले प्रायः एउटा सानो बच्चा र बाउ छोरीको स्टोरी छ मेनली फोकस्ड होइन, त्यसैको लागि।
तपाईँले के लर्न गर्नुभयो? हजुर
अनि बागमती अलिकति लिङ्क कनेक्टेड छ, तर त्यही हो, बाउ छोरीको बारेमा अलि देखाएको छ फिल्ममा।
ओके, फर्दर प्रोजेक्टमा के छ राजेश दाईसँग तपाईँको कतिको कुराकानी भइरहेछ होइन?
ल हजुर
अब फेरि पनि मुभी गर्ने सोच छ कि छैन तपाईँको राजेश दाईसँग?
छ, गर्छु होला, गर्न मन छ एकदमै। हजुर बस्छु।
हजुर, तपाईँ काठमाडौँ नै जन्मिनुभयो?
त्यही हो त्यो। हजुर, दुई क्लास पढ्दा पढ्दा चाहिँ गएको।
हजुर हजुर, 2 क्लास पढ्दा पढ्दै चाहिँ जानुभयो।
हजुर
बाबा मम्मी सबैजना फ्यामिली सबै उतै हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँ उता अस्ट्रेलियामा यो पढाइ बाहेक अरू केही कुरामा इन्भल्भ हुनुहुन्छ कि?
म यही इभेन्टहरू गर्छु, अलिअलि हेल्प गर्थेँ पहिला पहिला, अहिले चाहिँ आफै एक दुईवटा गरेको छु।
हजुर
त्यो एनआरएनमा इन्भल्भ छु म, एनआरएन अस्ट्रेलिया नेपाली कम्युनिटी।
हजुर, त्यहाँको मान्छेले पनि तपाईँलाई जस नेपालीहरूले भेट्दाखेरि चाहिँ जुनियर हमाल भनेर चिन्नुहुन्छ कि बढी शशाङ्क बस्याल भनेर चिन्नुहुन्छ?
हजुर त्यहाँ पनि दुइटै।
दुइटै भनेर तपाईँले चिनाउन चाहिँ तपाईँलाई मनपर्ने चाहिँ चिनाउँदाखेरि चाहिँ हजुर तपाईँले भन्दाखेरि चाहिँ शशाङ्क
हजुर, मेन चाहिँ शशाङ्क हो होइन नाम, अब इन्डस्ट्री नेम चाहिँ अब जुनियर हमाल। हजुर, निकनेम।
भनेर चिन्नुहुन्छ। जस धेरैले चाहिँ जुनियर हमाल हो भन्दाखेरि चाहिँ ठ्याक्कै क्लिक हुन्छ तपाईँलाई होइन। ओके, थोरै म तपाईँसँग गेम पनि खेल्छु होइन, डिप्लोमेटिक हुन पाउनुहुन्न हजुर होइन, ठ्याक्कै एन्सर दिनुपर्छ है त। गयो। ओके, मसँग यहाँनिर थोरै ऱ्यापिड फायर टाइपको छ होइन, तपाईँले ठ्याक्कै एन्सर दिनुपर्छ।
हजुर,
तपाईँको एकदम मनपर्ने एक्टर नेपाली?
राजेश हमाल।
राज हमाल, त अभियसली राजेश हमाल। मनपर्ने एक्ट्रेस?
ओहो, सबैजना भन्नुहुन्छ।
होइन, सबैजना त हुनुहुन्छ तर त पर्सनली फेभरेट हुन्छ नि त,
हजुर,
सोच्नु पर्यो।
अहिलेको उसमा चाहिँ आशा शर्मा।
अहिलेको उसमा चाहिँ आँचल शर्मा, पछाडि पहिला चाहिँ
पहिला पहिलाकोमा चाहिँ प्रियङ्का कार्की पनि राम्रो लाग्छ मलाई।
हजुर। ओके, आँचल शर्माको सबैभन्दा तपाईँले सुरुमा हेरेको मुभी कुन?
904।
ओके, फर्स्टमै 9 भन्नुभयो हेर्नुभयो, उहाँको डेब्यू मुभी पनि हो होइन, जुनमा चाहिँ हजुरले डेब्यू भए पनि उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँको तपाईँलाई कुनै एउटा डायलग याद छ कि छैन? मैले त हजुरलाई डायलग भनेर हैरान परेँ। अब एक्टर भएपछि भन्ने परिहाल्यो नि होइन, जता पनि रेडी हुनु पऱ्यो।
904कै छ के अरे, हजुर त गुन्डा हो अरे।
ए हजुर, त गुन्डा हो भने प्रियङ्का कार्कीको चाहिँ कुन हेर्नुभयो तपाईँले मुभी?
प्रायः सबै हेरेको छु मैले।
हजुर, उहाँको मनपर्ने चाहिँ अब भन्नाले अब एउटा कुनै मुभी हेरेर उहाँको कुनै मुभीमा क्यारेक्टर मन परेको चाहिँ मेनली?
हजुर, 902, 903, छक्का पन्जा, 9 9 जस्ट उहाँको different different character, different role छ होइन, त्यही भएर।
ओके हजुर, ओके, अर्को छ है क्वेसन। तपाईँलाई म फलोइङ नाम दिन्छु होइन, एक्टरको पनि हुनसक्छ, एक्ट्रेसको पनि हुनसक्छ, डिरेक्टरको पनि हुनसक्छ, पत्रकारको पनि हुनसक्छ होइन।
हजुर
यति मध्येमा तपाईँ बिहान उठ्नुभयो, उठ्दाखेरि चाहिँ यो मान्छे हुनुभयो भने चाहिँ फर्स्टमा के गर्नुहुन्छ होइन, के फिल गर्नुहुन्छ होइन, तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त।
हजुर हस्।
ओके, म नाम दिन्छु तपाईँलाई, डर लाग्यो, डराउनु पर्दैन, सजिलै दिन्छु म।
होइन,
सुरुमा ल तपाईँलाई मनपर्ने नै मैले आफै दिएँ, राजेश हमाल हुनुभयो भने के गर्नुहुन्थ्यो?
उठ्सिन्छ होइन, एक्सर्साइज यताउता।
होइन, तपाईँ चाहिँ हुनुभएको भए चाहिँ कि तपाईँ आफै राजेश हमाल चाहिँ एक दिनको लागि बन्न पाउनु भयो भने बिहान उठ्दाखेरि के गर्नुहुन्थ्यो? हतार हतार।
उठेर एक्सर्साइज गर्दै अलिअलि वार्मअप अनि
अनि हे राजेश हमाल हात देखाएर अगाडि
मेबी ब्रेकफास्ट, अनि त्यसपछि केबिसीको सुटमा जान्थ्यो होला आज सुट छ भने।
उहाँलाई। अनि मधुजीलाई के भन्नुहुन्थ्यो? म केबिसीको सुटमा जान्छु, तिमी राम्रोसँग गर्नु आउँछ। ओके, अर्को है त ऋषि धमला हुनुभयो भने के गर्नुहुन्थ्यो? जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ,
ओके, उहाँको त त्यही एउटा डायलग भन्नाले उहाँको सोनै जनता जान्न चाहन्छ होइन।
मिनिस्टरहरूलाई सोध्थ्यो होला। हजुर, फेमस।
त्यस्तो एकदम राम्रो पत्रकार, राम्रो मान्छे हुनुहुन्छ होइन।
हजुर
उहाँ जस्तो चाहिँ धेरै हुनुहुन्न होइन।
हजुर
उहाँ जस्तो चाहिँ तपाईँलाई के लाग्छ, उहाँ जस्तो धेरै हुनुहुँदैन होइन, रियल केसमा हुनुहुन्छ उहाँ जस्तो आँटिलो होइन, उहाँ जस्तो हुनुपर्छ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई उहाँ चाहिँ, तपाईँलाई पर्सनली?
हजुर। होइन, उहाँ is a great media personality भएको हुनुहुन्छ उहाँ।
हजुर
जस प्रायः सोजहरू हेरिरहेको हुन्छ उहाँको इन्टरभ्यूहरू।
हजुरलाई मनपर्छ जे होस् होइन।
हजुर, जस सिनियर पत्रकार पनि हुनुहुन्छ उहाँ, त्यो भएर।
ओके, तपाईँ
हजुर।
अर्को क्वेसन है त, नाजिर हुसेन हुनुभयो भने?
नाजिरले के गर्छ?
होइन, नाजिरले के गर्छ होइन कि तपाईँ चाहिँ तपाईँ के गर्नुहुन्थ्यो कि तपाईँ आफ्नै भन्दा हुन्छ?
होइन, म नाजिर भएको उठ्थ्यो होला, मेबी फोन गर्थ्यो होला, कागजपत्र आउनु लाग्छ नि त, को उसको को एक्ट्रेसलाई फोन गर्थ्यो होला, शिल्पा ए डिरेक्टरहरूलाई।
शिल्पा। ओके, फोन गरेर चाहिँ के भन्नुहुन्थ्यो?
जस्तै कहिले हो सोज भेट्ने, कहिले प्लानिङ गरौँ।
प्रमोसन कसरी गर्ने होइन?
हजुर।
ओके, अर्को है त, पल्छा हुनुभयो भने? सरी,
पल्ला पल्ला उठ्थेँ, ल ठ्याक्क पूजा गर्थ्यो होला, अनि ल आज म्युजिक भिडियोमा जानु छ सुट भनेर रेडी हुन्थ्यो।
पूजा। तपाईँ पल्छा भन्ने बित्तिकै पूजा गर्थ्यो चाहिँ कसरी सोच?
होइन, पूजा भन्नेलाई बिहान बिहान उठ्ने बित्तिकै अर्ली, उहाँको प्रायः अर्ली सुटहरू भइरहेको हुन्छ नि त, बिहानै उठ्नुपर्छ नि त, म्युजिक भिडियोहरू आइरहेको भएर ब्याक टु ब्याक।
हजुर हजुर। ओके, अनि आँचल शर्मा हुनुभयो भने?
त्यही म्युजिक भिडियोको लागि उठ्थेँ, रेडी भएर फ्यामिलीसँग,
जान्थे,
हजुर, आशीर्वाद टाइपको।
लिन्थे अनि जान्थे होइन।
हजुर होला।
तपाईँले आँचल शर्मा मनपर्ने एक्ट्रेस भन्नुभयो होइन, तपाईँले आँचल शर्मासँग मुभी या म्युजिक भिडियो गर्ने कतिको भन्नाले इन्ट्रेस्ट छ?
हजुर, इन्ट्रेस्ट छ होइन, सायद हामी फ्युचरमा पनि गर्छौँ होला।
हजुर।
हजुर
ओके, भनेपछि तपाईँलाई चाहिँ होइन, आफै मैले सोधेँ यो क्वेसन होइन, तपाईँको मनमा चाहिँ होइन आँचल शर्मासँग चाहिँ मैले कस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो जस्तो खालको फिल छ तपाईँलाई?
हजुर। डिपेन्ड्स अन स्क्रिप्ट पनि होइन, तर हजुर।
त्यो त भइहाल्यो, त अर्को पार्ट हो, तर तपाईँ पर्सनली चाहिँ तपाईँको आफ्नो भ्यू भन्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको भइदिए चाहिँ हुन्थ्यो जस्तो खालको सोच छ क्या?
सिम्पल एउटा कस्तो भने
लभर्स, रोमान्टिक टाइपको।
रोमान्टिक, हल्का एक्सन हेरौँ।
ओके, नेक्स्ट क्वेसन है त, सेटमा शकुन्तलाकै मैले जोडेँ होइन, तपाईँ सानो हुन्थ्यो त्यही पनि केही कुरा याद गर्नुभयो होला।
हजुर,
राजेश दाईको सबैभन्दा मनपर्ने तपाईँलाई बानी होइन, पाँचवटा भन्नुपर्छ है फेरि, पाँचवटा मनपर्ने बानी, पाँचवटा चाहिँ नमनपर्ने भनौँ न, नमनपर्ने नै भनौँ, मन नपर्ने बानी चाहिँ अब तपाईँलाई चाहिँ राजेश दाईको भन्नै पर्छ है।
मन नपर्ने चाहिँ छँदै छैन होइन, त्यही भएर।
तर होइन, त्यही पनि होइन, त्यही मन नपर्ने भन्नाले त्यस्तो मन नपर्ने होइन कि भन्नाले राजेश दाईले चाहिँ भनौँ न त मन नपर्ने तपाईँले बुझिसक्नु भयो होला कस्तो भन्न खोजेको मैले है।
तर खासै छैन छैन होइन, मनपर्ने रेस्पेक्ट गर्ने सबैलाई होइन, आफ्नो पर्सनालिटी भइसक्यो, सबैलाई माया गर्ने रेस्पेक्ट गर्ने भइसक्यो।
मन नपर्ने भन्नाले ए त्यस्तो भन्न खोजेको होइन, मनपर्ने, ल मनपर्ने पाँच एउटा। हजुर,
अर्को काममा एकदम फोकस भइसिन्छ आफू। थर्ड थिङ उहाँको डाइटदेखि लिएर एक्टिङ काम सबै प्रिपेयर्ड।
फिट होइन, यत्रो भइसक्यो होइन उहाँको, त्यही पनि अझ पनि एकदम यङ देखिनुहुन्छ, फिट ह्यान्डसम होइन उस्तै।
हजुर हजुर हजुर, एक्सर्साइजदेखि लिएर सबै मेन्टेन गर्छ सर।
हजुर, उहाँलाई देखेर चाहिँ म पनि पर्सनली इन्सपायर हुन्छु कि कस्तो राम्रो लाग्छ होइन, कस्तो राम्रो मान्छे है, फिट हुनुहुन्छ अहिलेसम्म पनि होइन, एकदम जस उहाँ जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई पनि, हजुरलाई पनि त्यस्तै लाग्दो रहेछ होइन।
हजुर हजुर हजुर।
कतिवटा भयो? चारवटा भयो।
अनि नलेज गेन गर्न सकिन्छ उहाँबाट धेरै, हिस्ट्रीदेखि लिएर सबै प्रायः।
सरी, हजुर।
हजुर,
ओके, हाम्रो यो ऱ्यापिड फायर राउन्ड सकिएको छ होइन, तपाईँ डिप्लोमेटिक थोरै थोरै हुनुभयो। ओके, राज दाईको पाँचवटा मन नपर्ने बानी चाहिँ तपाईँले भन्नु होइन, सायद छैन नै उहाँको, छैन नै होइन, छैन नै, त्यही भएर तपाईँले भन्नु भएन।
छैन होला। हजुर
ओके, मैले थोरै तपाईँको सिडनी अस्ट्रेलियातिर क्वेसन जोड्न चाहेँ होइन।
हजुर।
तपाईँहरू त्यहाँ फ्यामिलीमा बस्दाखेरि चाहिँ कस्तो हो भन्नाले अब इङ्ग्लिसमा कुरा गर्नुहुन्छ कि नेपालीमा प्रिफर गर्नुहुन्छ?
नेपाली नेपाली घरमा
तपाईँलाई चाहिँ घर भन्नाले तपाईँलाई चाहिँ कुन सजिलो लाग्छ इन्टरेक्ट गर्नलाई?
प्रायः त नेपाली नै हो। अब धेरै जस्तो नेपालीहरू पनि हुनुहुन्छ उता, नेपाली नै बोल्नुहुन्छ। अब क्लासतिर यता बाहिर चाहिँ इङ्ग्लिस अभियसली।
ओके हजुर। अब हाम्रो टाइम समय पनि सकिन लागिसकेको छ, अन्तिम अन्तिम भइसकेको छ होइन। लास्टमा हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much OS Nepal हेरेर बसिराख्नु भएको दर्शकहरूलाई।
हजुर।
It was great आज। Thank you.
Okay, thank you so much.
हस्।